दर्शकवृन्द नमस्कार। खोजीनीति खबरको विशेष संवादमा आज हामीसँग चर्चित ज्योतिष दीपक सुवेदी गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
राज संस्था पुनर्स्थापना र सनातन हिन्दू राज्य स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले जनआन्दोलनको घोषणा गरेका छन्। गुरुको धारणा के छ?
देशमा आन्दोलनहरू चाहिँ भइ नै रहेका छन्, राजनीतिक परिवर्तनहरू पनि भए।
हजुर
अब हामीले नै देखियो हैन, पञ्चायती व्यवस्था को गएको पनि हामीले देखियो, त्यसपछि बहुदल आएको देखियो, त्यसपछि गएर बहुदल भए चाहिँ ले पनि भएन भनेर गणतन्त्र आएको पनि हामीले देखियो।
हजुर
तर राजनीतिक परिवर्तन भए पनि देशको जनताको स्थितिमा परिवर्तन आउन सकेन। त्यति मात्रै नभएर अझ यो जति जति परिवर्तन भयो, भनौँ पञ्चायत गयो, बहुदल आयो, त्यो बहुदल सँगसँगै भ्रष्टाचारहरू, विकृतिहरू, विसङ्गतिहरू अनि त्यसपछि गएर विदेशी हस्तक्षेपहरू बढेर गए।
हजुर।
अनि त्यो क्रमशः फेरि लोकतन्त्र अथवा गणतन्त्र भनेर आयो, त्यसमा धर्मनिरपेक्षता आयो, धर्मनिरपेक्षताको चाहिँ बुइ चढेर धर्म परिवर्तनको लहर आयो, सङ्घीयता भनेर भनियो, अनि त्यसपछि गएर सङ्घीयताको नाममा राष्ट्रिय विखण्डनका गन्धहरू आइ नै रहेका छन्। त्यसपछि गएर गणतन्त्रको नाउँमा चाहिँ लुटतन्त्र चल्यो, गाँडातन्त्र चल्यो विशेष गरेर। अनि अहिले त कसैले पनि यसो सोच्ने भने कुनै पनि जनता, कुनै पनि नागरिक चाहिँ सन्तुष्टि देखिँदैन हैन। चाहिँ राजनीतिक पार्टीका चाहिँ कार्यकर्ता भने नि अथवा झोले कार्यकर्ता भनेर भनिन्छ नि, अहिले एउटा नयाँ शब्द छ, उनीहरू पनि वास्तवमा भित्री रूपमा सन्तुष्ट छैनन्। उनीहरू पनि आफ्नो राजनीतिक पार्टीभित्र पनि विभिन्न प्यानल वाइज छन् र मानिलिनु सरकारमा गएकै पार्टी रहेछ भने पनि त्यो सरकारमा प्रतिनिधित्व गर्ने कुन प्यानल हो, त्यो प्यानल चाहिँ तसै चाहिँ अलिअलि केही चाट्न पाइरहेको होला र भलाइ मन बुझाएको होला, चित्त बुझाएको होला, बाँकी अरू प्यानलका व्यक्तिहरू त्यहाँ पनि रुष्ट छन्, संसदमै पनि ती गन्धहरू आइरहेका छन्।
अहिलेको व्यवस्थाप्रति
र यो सँगसँगै चाहिँ जुन प्रकारले भ्रष्टाचार बढेर गयो र यो जुन कानुनी चाहिँ दुरुपयोग बढेर गयो, राष्ट्रलाई दोहन गर्ने कामहरू बढेर गए, राष्ट्र हित विपरीतका कामहरू बढेर गए, यी सबै कुराले गर्दाखेरि नागरिकहरू रुष्ट भएका छन्। र यो अवस्थामा कुनै निश्चित पार्टीहरू अथवा निश्चित समूहहरू, निश्चित अभियन्ताहरूले मात्रै नभएर यो अहिलेको बेला भनेको त सम्पूर्ण नेपाली जागेर यो खालको राजनीतिक षड्यन्त्रको विरोध गर्न पर्ने स्थिति आएको छ। त्यस हुनाले
आजको पत्रकार सम्मेलनमा त सबै राजावादीहरू एक ठाउँमा हजुरले भने जस्तै सबै जागिसके।
राजावादी हुन्छन्, राष्ट्रवादी हुन्छन्, धार्मिक होलान् हैन, विशुद्ध रूपमा चाहिँ राष्ट्रको हित चिताउने, नेपाली नागरिकको हित चिताउने, त्यस्तो मात्रै नभएर भावी पुस्ताको भविष्य सुनौलो बन्दिए हुन्थ्यो भन्ने जुन हामी चाहन्छौँ भने, जसरी हाम्रा अहिले भाइ बहिनीहरू, छोराछोरीहरू विदेश पलायन भइरहेका छन्, त्यो क्रम रोकियोस्। नेपाली नागरिक नेपालमै स्वावलम्बी भएर, आत्मनिर्भर भएर बाँच्न सकोस् भन्ने चाहन्छौँ भनेदेखि त यो खालको व्यवस्थाको, यो पराश्रित मानसिकताको व्यवस्थाको, यो भ्रष्टाचारी व्यवस्थाको, यो पाप सापेक्ष व्यवस्थाको, अहिले धर्मनिरपेक्ष भनेका छन्, पाप चाहिँ धर्मनिरपेक्ष भनेको के रहेछ भने पाप सापेक्ष रहेछ। जति पाप गरे पनि हुने, जति लुटे पनि हुने, जति डकैती गरे पनि हुने, चोर डाका फटाहरूलाई कुनै पनि कानुन नलाग्ने, सोझा साझा जनतालाई देश बचाउनु पर्छ भने जनतालाई सरकारले गरेको अकर्मण्यताको कसैले विरोध गरेको छ भने त्यसलाई फेरि कानुन लाग्ने, यो खालको जुन व्यवस्था छ नि त्यो व्यवस्थाको खिलाफमा सबै उठ्न पर्ने स्थिति नै देखियो। त्यस हुनाले मैले स्वाभाविक देखेको छु त्यसलाई चाहिँ।
अब भोलिदेखि 15 गतेदेखि हुने जनआन्दोलन जुन भनिएको छ त्यसमा हजुरहरू हिन्दू राष्ट्र चाहनेहरूको पनि सहमत हो?
नैतिक समर्थन हुन्छ। अब जति भ्याइन्छ, अब स्थितिले कुन प्रकारको भूमिका निर्वाह गर्न चाहिँ भन्छ त्यो रूपमा चाहिँ समर्थन र सहभागिता रहन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले के भन्नुभएको छ भने 15 गतेदेखि हुने भनिएको जनआन्दोलनमा जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन, तबसम्म हामी रोडमा लडिरहन्छौँ, हाम्रो आन्दोलन रोकिँदैन, फिर्ता हुँदैन भन्नुभएको छ नि।
होइन, गर्नु त त्यसरी नै पर्छ है। यो त अझै पहिला नै गर्नु परेको थियो, ढिलो भइसकेको कुरा पनि हो। गर्न त्यसरी नै गर्नुपर्छ। जब चाहिँ यो देशको लागि भनेर चाहिँ सडकमा निस्किसकेपछि उपलब्धि प्राप्त नभएसम्म लडी नै रहनुपर्छ।
तर 15 गते त राजावादीहरूको लागि फाप्दैन नि गुरु, के छ राजावादीहरूको 15 गतेको लागि?
किन नफाप्ने?
अस्ति 15 गते तीन कुनेमा चैत 15 गतेको घटनामा जुन भयो नि तीन कुनेमा, त्यो दिन त राजावादीहरूले घर जलाए, तोडफोड गरे, प्रहरीलाई ढुङ्गा मुढा गरे, प्रहरीमाथि गाडी चलाउन थाले भनेर सबैलाई क्र्याप झ्याप बनाएर अहिले हिरासतमा थुनेको छ नि गुरु।
अब त्यसको विषयमा मेरो छुट्टै एउटा समीक्षा छ है, चैत्र 15 गतेको विषयमा।
हजुर भन्नुहोस् न गुरु। हजुर,
अब यो जेठ 15 गतेको कुरा हो होइन। अब ठ्याक्कै त्यो जेठ 15 गतेको विषयमा के छ कस्तो छ दिन चाहिँ मैले हेरिसकेका चाहिँ छैन होइन। तर त्यो चैत्र 15 गतेको विषयमा चाहिँ कस्तो दिन परेको थियो त्यो अलिकति मैले त्यसको आयोजक, त्यो दिनको कार्यक्रमको आयोजकले को चाहिँ अलिकति ध्यान नपुगेको, विचार नपुगेको चाहिँ भनेको छु।
ए 15 गतेको त्यो कार्यक्रमको?
त्यो ज्योतिषीय एङ्गलबाट है, मैले अरू एङ्गलबाट भनेको कुरा होइन है।
हजुर,
फेरि त्यो ज्योतिषीय एङ्गलबाट भन्दाखेरि त्यो दिन चाहिँ पिशाच चतुर्दशीको दिन परेको थियो होइन। परिणाम पनि के भयो भनेदेखि त्यहाँ पिशाचहरू धेरै छिरे। त्यो पिशाचहरू छिरेर कसैले तोडफोड गरे, कसैले आगजनी गरे, कसैले चाहिँ लुटपाट गरे होइन। त्यसको चाहिँ त्यो विचार पुर्याउन नसकेको हुनाले, त्यस्तोप्रति अलिकति ध्यान दिन नसकेको हुनाले त्यसको चाहिँ आयोजकले अलिकति दोषहरू खेप्न परिरहेको छ। यद्यपि त्यहाँभित्र भएका जुन प्रकारको घुसपैठहरू थियो त्यसको बारेमा सरकारले चाहिँ अलिकति मेरो बुझाइमा है, सरकारले जुन जिम्मेवारी लिन पर्थ्यो, जुन चाहिँ तरिकाबाट त्यसको चाहिँ कारवाही गर्नुपर्ने थियो, त्यो चाहिँ गर्न सकेको अलिकति देखिएको छैन। सरकार चाहिँ पक्षीय चाहिँ एकपक्षीय भएर गएको देखिएको छु मेरो विचारमा।
त्यो त सरकारले गर्दैन।
होइन,
नेपालको मानव अधिकारवादी संगठन बोलेकै छैन, तर विश्व मानव अधिकारवादी संगठन बोलेको छ।
हो, किन नबोल्नु, मानवाधिकारवादी संगठन नबोल्नु होइन, प्रहरी प्रशासनले पनि अलिकति सामान्य नागरिकले पनि चाहिँ नमान्ने खालको तर्क दिनु, सामान्य नागरिकले पनि चाहिँ विचार गर्न सक्छ नि होइन। अक्सुर ग्यास डेट एक्सपायर अक्सुर ग्यास किन प्रयोग गर्नुभयो भनेको हामीले प्रयोग गरेपछि त्यो डेट एक्सपायर हुँदैन भन्ने खालको जुन तर्क आयो नि, त्यो गैर जिम्मेवार जुन तर्कहरू आयो नि, लगायतका विभिन्न कुराहरू त्यहाँ छन् होइन।
प्रहरी प्रवक्ताको
ती कुराहरू चाहिँ अब यो चाहिँ त्यो त आन्दोलनकर्मीलाई, त्यो दिनको कार्यक्रमको आयोजकलाई दोष दिन मिल्दैन नि। उतापट्टि चाहिँ त्यो जडीबुटीमा नेपालको त्यो चाहिँ एउटा भनौँ न उद्योग हो नेपाल सरकारको।
उद्योग सन्चो।
अब यहाँ कस्तो रहेछ भन्नु होला भनेदेखि मैले के बुझेको छु भन्नु होला भने जस्तो नेपालमा धेरै कल कारखानाहरू थिए, ती बन्द गराउने भूमिका भयो है। बहुदल आएपछि ती बन्द भए।
हजुर,
हेर्नुहोस् है, त्यो एउटा जडीबुटी प्रशोधन केन्द्र थियो, त्यो पनि त्यहाँ पनि आगो लगाएर त्यसलाई चाहिँ नष्ट गर्ने काम भयो के। यो आन्दोलनकर्मीले गरेको होइन के, त्यहाँ अरू घुसपिट भएका थिए, अरू व्यक्तिहरूबाट गराएको है। चाहिँ सरकारलाई यी चाहिँ कठपुतलीहरूलाई भन्छु के मैले, जस्तो अहिले सरकारमा जो जो छन् अथवा जुन राजनीतिक परिवर्तनका संवाहकहरू भनेर भनिएको छ, कतिपय चाहिँ सत्ताभन्दा बाहिर पनि होलान् तिनीहरू पनि, जस्तै माओवादी भयो होइन, तिनीहरू पनि के भयो भन्नु होला भने कहीँबाट सञ्चालित रहेछन् भन्ने कुरो त छर्लङ्ग प्रष्ट भएको अवस्था छ नि। यो त अब कसैले पनि हामीलाई थाहा छैन भन्न पर्दैन नि, त्यो रहेछन्। त्यस हुनाले ती बाहिरबाट सञ्चालित हुनेहरूले के गरेका छन् भनेदेखि यो देशका कल कारखाना सिद्ध्याउने काम गरे, यो देशको चाहिँ साझा बस सिद्ध्याउने काम गरे होइन। अनि त्यसपछि गएर हुँदा हुँदै अलिअलि बचे चाहिँ खोरेका केही चाहिँ त्यस्ता सरकारी निकायहरू छन् भने पनि तिनलाई समाप्त गर्ने कामहरू गरे। फलस्वरूप चाहिँ जडीबुटीमा चाहिँ गएर अब यतापट्टि चाहिँ दुर्गा प्रसाईको चाहिँ उसले चाहिँ आन्दोलनको आयोजना गरेको त्यही न्यु पारेर उसलाई आरोप लगाउनको लागि त्यहाँ घुसपैठ गराएर एउटा दुईटा त चाहिँ स्याम्पलहरू उदाहरणहरू पनि आइसके नि, मिडियामा नै आइसक्यो, फल्नु पार्टीको रहेछ, फल्नु पार्टीको कार्यकर्ता रहेछ लगायतका कुराहरू आएका छन् नि। त्यो भइसकेपछि अब त्यहाँ हामीले के हेर्न पर्यो भनेदेखि चाहिँ अर्कालाई दोष दिने चाहिँ बहाना पाइयो भनेदेखि सरकार आफैले नै राष्ट्र चाहिँ हित विपरीतको काम गर्दो रहेछ भन्ने कुरो छर्लङ्ग भयो नि त्यहाँनिर हैन। यस्ता कामहरू भए। त्यस हुनाले त्यो पाटोमा चाहिँ अलिकति ख्याल गर्नु पर्थ्यो। मैले त्यही भएर पिशाचहरू छिरे, त्यो दिन पिशाच चतुर्दशी परेको थियो, त्यस हुनाले पिशाचहरू छिरे, जसले कैसले गएर भाटभटेनी लुट्न पुगे हैन। त्यहाँ अब एक किसिमले सामान्य हेरौँ न, त्यो अक्सुर ग्यास खाएका अनि त्यसपछि दौडधुप गरेका, प्रहरीले प्रताडन गरेका व्यक्तिहरू कहाँ लुट्न पुग्छन् त्यहाँ? त्यो लुट्नको लागि पहिले नै अरू मान्छेहरूलाई त्यहाँ चाहिँ घुसपेट गराएर फिट गरेर राखेको चाहिँ बुझिन्छ के
त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे पनि भेटिए, माओवादीका पनि भेटिए, काङ्ग्रेसका त संसदमा दोहोरी नै चल्यो काङ्ग्रेसका।
हो बेटी हो, दोहोरी नै चल्यो हो।
हजुर,
यो भएपछि अनि त्यसपछि यो बडो अचम्मको एउटा स्थिति रहेछ भन्न पर्यो नि त। त्यस हुनाले त्यो मैले जेठ 15 गतेको हकमा, के अरे चैत्र 15 गतेको हकमा चाहिँ त्यो कारण हो देख्छु मैले, ज्योतिषीय कारण चाहिँ।
जेठ 15 गते कस्तो छ गुरु?
जेठ ठ्याक्कै तपाईँले अब मलाई अहिले भन्नुभयो, मैले पात्रो हेरिसकेको छैन, जेठ 15 गतेको तिथि, नक्षत्र, त्यो दिनको योग के के छन् त्यो हेर्छु मैले गएपछि हैन। अनि होला, तर त्यो सबै 15 गते एउटै हुँदैन के, केही हेरेका पनि होलान् है। मैले चाहिँ अलिअलि त यो पिशाच चतुर्दशी परेको दिन रहेछ भने दुई चारवटा मिडियामा बोलिसकेको पनि छु, कसैले सुने होलान्, त्यसमा अलिकति विचार पनि गरे होलान् भन्छु है मैले चाहिँ अहिले चाहिँ त्यो छ।
हजुर,
त्यस हुनाले अब यो काममा चाहिँ उहाँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, यो कामलाई पार लगाउने तरिकाबाट गर्नुहोस् अनि विभिन्न चाहिँ टीका टिप्पणीहरू आउने ठाउँ नराख्नुहोस्। तपाईँहरूले आफूहरूमा भएको कमी कमजोरीहरू अथवा तिनीहरूलाई चाहिँ सुधार गर्नुहोस् र यो आन्दोलनलाई चाहिँ सफल बनाउनुहोस्।
व्यवस्था नै परिवर्तन गर्ने भनिसकेपछि त सामान्य रूपमा कसरी आन्दोलन अगाडि बढ्ला गुरु?
आन्दोलन अब यस्तो छ हेर्नुहोस्, यो म चाहिँ अलिकति अहिंसावादी चिन्तक व्यक्ति हो हैन। आन्दोलन चाहिँ अहिंसात्मक पनि हुन्छ हेर्नुहोस् है तपाईँको, र त्यो प्रकारको आन्दोलन नै हुनुपर्छ भन्छु मैले फेरि है।
अहिंसावादी
जस्तो हिंसा नै गर्नुपर्छ भन्ने छैन, त्यो होइन।
छैन।
हुनलाई के हो भन्नु होला भने जस्तो मैले अस्ति त्यही उदाहरणको रूपमा त्यही तिन कुनेलाई लिनु पर्दाखेरि हैन, त्यहाँ जुन प्रहरी प्रशासनले, सुरक्षा निकायले जुन प्रकारको व्यवहार देखायो, सरकारले जुन प्रकारको व्यवहार देखायो हैन, हामीलाई चाहिँ अब के रहेछ भनेर सामान्यतया एउटा नैतिक समर्थन भएको व्यक्तिहरूलाई पनि जाँदाखेरि चाहिँ भनौँ न एउटा पण्डित चाहिँ गेटअपको व्यक्ति देखेपछि बानेश्वरबाटै रोक्यो, उता चाहिँ के अरे पिङ्गला स्थानदेखि नै रोकिदियो हैन, दौरा सुरुवाल लाए पनि टिका लगाएको देखेपछि पनि हैन त्यो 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 प्रकारको व्यवहार देखायो।
नेपालको झन्डा दाउरा सुरुवाल लगाएकोलाई छिर्नै दिएन, फेरि पनि त्यही गर्न सक्छ नि त।
अनि त्यसपछि तल चाहिँ उहाँ के भन्छ अरे त्यो राष्ट्रिय गीत बज्दै थियो, राष्ट्रिय गीत बज्दै गर्दाखेरि चाहिँ अक्सुर ग्यास फाल्यो। सबैभन्दा चाहिँ सरकारलाई सबैभन्दा ठुलो अपसकुन हो त्यो चाहिँ है। राष्ट्रिय गान भनेको त कस्तो हो भनेदेखि हामी स्कुल पढ्दाखेरि पनि हामी उताबाट चाहिँ स्कुल आइरहेका हुन्थ्यौँ, विद्यालय आइरहेका हुन्थ्यौँ, आउँदा आउँदै मानिलिनुहोस् चाहिँ अलिकति 1-2 मिनट ढिलो भएको रहेछ र हामी चाहिँ त्यहाँ पुग्न रहेछ भने त हामी उताबाट आउँदै आउँदै गर्दाखेरि त्यहाँ बिचमा चाहिँ राष्ट्रिय गान सुरु भयो भने टक्क अडिएर चाहिँ छातीमा हात राखेर चाहिँ त्यो राष्ट्रिय गान पुरा भएपछि बल्ल हिँड्थ्यौँ। त्यो हो राष्ट्रिय गानको मर्यादा भनेको त्यो।
तर त्यही मौकामा
तर यो नालायक सरकारले हेर्नुहोस् है, एकदमै यो बुझ्नुपर्ने, राष्ट्रघाती सरकारले, राष्ट्रको अहित चिताउने सरकारले त्यही बेलामा अक्सुर ग्यास फालेर तितर बितर गरायो। जुन बेलामा प्रहरीहरू पनि न त मस्तक भएर चाहिँ त्यो राष्ट्रगानलाई सलाम गरेर बस्नुपर्ने बेला हो के। तर सबैभन्दा अपसकुन त सरकारले त्यही बेलाबाट सुरु गरेको छ। त्यस हुनाले जति पनि योबाट यो त्यो काण्डबाट अन्यायमा पर्नु भएको छ नि, उहाँहरू हकिकतमा उहाँलाई त्यो अन्यायमा पर्न ईश्वरले दिँदैन। यो कुरा स्पष्ट छ, म खुलेर भनिदिन्छु। त्यसको चाहिँ ठुलो चाहिँ ऋण चुकाउनु पर्छ सरकारले।
तर त्यो दिनमा सामान्य रूपमा केही नगरेका मान्छेहरूलाई पनि प्रहरीले अहिलेसम्म आज त 30-40 दिन भइसक्यो हिरासतमा राखेको छ नि।
राखेको छ होइन, त्यो राखेको छ। मैले अब यो कस्तो भनेदेखि मैले त्यो दुर्गा प्रसाईजीको म एक प्रकारको उहाँको शैलीको म आलोचक पनि हो है, कुण्डली पनि मैले हेरेको छु अनि एक प्रकारको म आलोचक पनि हो।
हजुर, दुर्गा प्रसाईको त हजुरले कुण्डली पनि हेर्नु भएको।
फेरि एक प्रकारले हेर्दाखेरि एउटा एङ्गलबाट हेर्दाखेरि उहाँको जुन चाहिँ एउटा इनर्जेटिक चाहिँ स्वभाव छ त्यसलाई सलाम पनि गर्छु मैले उहाँ, होइन। उहाँले पहिले चाहिँ मञ्चबाट के भन्नुभएको छ भने चाहिँ त्यो आफ्ना समर्थकहरूलाई प्रहरी माथि नखनिनुहोस्, प्रहरीलाई चाहिँ डिस्टर्ब नगर्नुहोस् भनेर आह्वान गर्नुभएको छ कि त्यो भिडियोमा, ढुङ्गामुढा नगर्नुहोस् प्रहरीहरूलाई, होइन, त्यतातिर चाहिँ प्रहरीहरूलाई डिस्टर्ब नगर्नुहोस् भनेर भनिरहेको व्यक्तिलाई, होइन, अहिले चाहिँ फेरि चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ राष्ट्रद्रोहको मुद्दा चाहिँ लगाउने तयारी भइरहेको छ अरे भनेर मैले कुरा सुनिरहेको छु, होइन।
ढुङ्गा मुढा नहान्नुहोस् भनेर
त्यो चाहिँ जायज होइन, हेर्नुहोस्, होइन।
दुर्गा प्रसाईको
उहाँलाई अर्को एउटा चाहिँ के भनेर रहेछ भनेदेखि मैले पनि कहिले कहिले सोध्छु मान्छेहरूसँग, त्यति बेला सोध्ने क्रममा के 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 इस्यु छ त भन्दाखेरि गाडी चलाएर गर्न खोज्यो रे, होइन, एकजनालाई चोट लाग्यो त्यहाँ, होइन।
प्रहरीलाई किचौला झैँ आएर छैन।
यति कुशल चाहिँ चालक रहेछन् उनी, त्यो कुरा त फेरि त्यो कुरा पनि त हो नि, होइन। कसैलाई छिस्रिक चोट लागेको रहेछ भने न कानुनले काम चाहिँ उ गर्ने हो, नभएदेखि मानिलिनुहोस् म बाटा चाहिँ हिँड्दै थिएँ, उताबाट गाडी हुइकेर आयो भनेदेखि के मलाई थिच्न आयो भन्ने मैले त्यो गाडीलाई, उसँग ब्रेक छ, होइन। त्यो भनेपछि यो प्रकारको छ मात्रै। अहिले मैले के देख्छु भने मेरो ब्रह्म विवेकले के भन्छ भने दुर्गा प्रसाईले यी जति पनि व्यथिति छन्, जति पनि कालो धन चाहिँ कालो धन्दाकारीहरू छन्, चाहिँ देश सिद्ध्याउने धुन्धकारीहरू छन्, भ्रष्टाचार गर्नेहरू छन्, तिनीहरूका विरुद्ध अलि बढी नै खुलेर बोले, है। फेरि तिनले चाहिँ त्यति नखोलेर नबोलेको भए कतिपय कुराहरू हामीलाई थाहा हुन्थेन, कम्बोडियाको चाहिँ कुरा हामीलाई थाहा हुन्थेन होला, होइन। लगायतका चाहिँ देशभित्रै पनि के के भइरहेका छ, कहाँ कहाँ चाहिँ अर्थतन्त्र ध्वस्त पार्न चाहिँ मान्छेहरू लागि परिरहेका छन् भनेर त्यसरी चाहिँ भित्री चाहिँ सतहदेखि नै खोलेर लिएर आउनेमा एउटा चाहिँ दुर्गा प्रसाई, एउटा चाहिँ ज्ञानेन्द्र साई, है। यिनीहरूले यति राम्रो काम गरेका छन् कि हामीलाई ओहो हामी सायद त्यो कुराहरू सबै खोज्थेन होला, मैले भ्याउँथिनँ त्यो खोज्न, होइन। धेरै नागरिकहरूले त्यो खोज्न पाउँथेन, तर उनीहरूले ती खोजेर ल्याएर यस्तो भइरहेको छ है देशमा, यसरी देश सिद्ध्याउने काम गरिरहेका छन् है, यसरी ब्रह्मलुट गरिरहेका छन् है भनेर कमसेकम हामीलाई जानकारी गरायो नि त। हो, त्यो खालको व्यवहारदेखि यी चाहिँ ब्रह्मलुट गरेका चाहिँ लुटेराहरू चाहिँ रात दिन निद्रा हराम भएको थियो, तर त्यसको रिस चाहिँ यसबाट यिनीहरूले फेर्न खोज्दैछन्। त्यो हो मेरो मूल्याङ्कन चाहिँ त्यो हो।
गुरुले त दुर्गा प्रसाईको कुण्डली पनि हेरिसक्नु भएको छ। के छ गुरु दुर्गा प्रसाईको विशेष कुण्डलीमा चाहिँ कस्तो छ? जेलमा कति रहन्छन् अथवा चाहिँ सधैँभरि जेलमै सडाउँछ? सरकारले त 25 वर्ष थुन्छु भन्छ।
एउटा कस्तो छ भन्नु होला भने हुन चाहिँ यो राजनीतिक मुद्दा पनि बन्छ होला, होइन। अनि फेरि अहिले त देखियो नि हामीले, चोरलाई साधु बनाउने र साधुलाई चोर बनाउने देशको कानुन रहेछ भनेर हामीले छर्लङ्ग देखेनौँ र। पूर्व राष्ट्रपति विद्या भण्डारीले सिग्नेचर गर्न नमानेको फाइलमा चाहिँ अहिलेका राष्ट्रपतिले खुरुक्क सिग्नेचर गरे नि त, होइन।
नागरिकता विधेयक
यस्तो पनि त रहेछ नि त यहाँ। लगायत धेरै कुराहरू के अब चाहिँ लेखेर ल्याउने हो भने पनि एउटा किताबै बन्ने खालका चाहिँ कुकर्महरू यिनीहरूले गरिरहेका छन्। ती कुराहरू सबै छोप्न पनि मिल्ने, ढाक्न पनि मिल्ने, तिनीहरूको कुनै पनि उ नहुने। तर दुर्गा प्रसाई लगायत अरू विभिन्न कुराहरू हो, जस्तै मैले अघि नै पनि अलिकति केही कुरा गरेको छु। दुर्गा प्रसाईको केही पक्षमा म आलोचक पनि हुँ, उनको बोलीको शैलीहरू लगायतमा मैले केही कुराहरू उनले सुधार गर्नुपर्ने देख्छु, होइन।
कुण्डलीमा के छ गुरु दुर्गा प्रसाई?
तर एउटा सामान्य नागरिकले जुन खालको चाहिँ काम गरेको छ त्यो हेर्ने हो भनेदेखि चाहिँ त्यसरी उनलाई त्यत्रो ठुलो आरोप लगाउनु पर्ने व्यक्ति होइनन्। फेरि हिजोका दिनमा चाहिँ यी जसले अहिले चाहिँ सत्तामा छन् तिनीहरू गएर उनकामा शरण परेर उनका चाहिँ दाल भात खाएर हिँडेका पनि रहेछन्, होइन?
एउटै थाली एउटै टेबल हो।
हो, होइन? हो, यो पनि एउटा चाहिँ के हो भन्नु होला भने यसको ठुलो सराप लाग्छ। हेर्नुहोस्, एक दिन खाना दिएको व्यक्तिलाई अर्को दिन हामीले लात हानियो भनेदेखि सोच्नुहोस् त त्यो गुण के हुन्छ। हुन त माओवादीहरूले त त्यो धेरै गरे, महिनौसम्म कुनै घरमा बसेर खाए, हिँड्ने बेलामा यसले चाहिँ त्यो सूचना लिक गर्छ भनेर अनि घरमुलीलाई, घरका मान्छेहरूलाई मारेर पनि हिँडेका घटनाहरू चाहिँ थिए, होइन।
यस्तो त्यही हो कि मैले अघि नै भनेको धर्मनिरपेक्ष भनेको पाप सापेक्ष हो रहेछ भनेर मैले भने नि। त्यही भएर अहिले मैले आम नागरिकहरूलाई पनि त्यही भन्ने गर्छु, हैन, हेर्दै जानुस्। यो त कस्तो हो भन्नु होला भने यो स्थिति भनेको हामीले यो देशको नागरिक भएको नाताले हामीले जे सक्छौँ, जहाँबाट सक्छौँ त्यहाँबाट खबरदारी गरेनौँ भनेदेखि हामीले पनि बुझेर पनि बुझ पचायौँ भने त्यसको पनि सराप हामीलाई पनि लाग्छ, व्यक्तिगत रूपमा पनि लाग्छ के, त्यो कुरा हो। र दुर्गा प्रसाईको तपाईँले कुरा गर्दै गर्दाखेरि मैले यी सबै कुराहरूमा बाट चाहिँ मैले अलि ठुलो एनालाइसिस गर्नुपर्छ, तर मैले अहिले सानो एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईको जेठ महिना अहिलेको भन्दा, चैत्रको भन्दा तसै राम्रो, वैशाख भन्दा तसै राम्रो जेठ महिना रहेको छ। जेठ महिनासम्ममा यिनको चाहिँ केही यसलाई न्यायिक चाहिँ सफाई मिल्न सम्भावना मैले चाहिँ देखिरहेको छु। कथम कदाचित अझै पनि त्यहाँ पनि न्यायालयले पनि पूर्वाग्रह राख्यो, सरकारले त्यो पूर्वाग्रह राख्नलाई दबाब दियो भनेर अझै उनलाई चाहिँ जेलमै सडाउने काम गरियो भनेदेखि त्यसको झन ठुलो ऋण चाहिँ सम्बन्धितहरूले, सत्ता पक्षले बेहोर्नुपर्छ। दुर्गा प्रसाईको त्यो खालको ग्रह छ है। दुर्गा प्रसाईको ग्रहले जुन काम गर्न दिन खोज्दैछ त्यसको त हामीले सदुपयोग गर्नुपर्ने हो। खास चाहिँ राष्ट्रले चिनेर त्यसको सदुपयोग गर्न पर्ने हो खास चाहिँ।
राजावादीहरूले अब आन्दोलन सुरु गरेका छन्। राजावादीहरूसँग त मान्छे छैनन्, मान्छे जति सबै दुर्गा प्रसाईसँग थिए, दुर्गा प्रसाई थुनामा छन्। अब मान्छे कसरी रोडमा आउलान् त?
हो, त्यो कुरा चाहिँ गल्ती हो। त्यो मैले अघि नै केही कुरामा म दुर्गा प्रसाईको आलोचक हुँ भनिरहेको छु नि। उनको बोल्ने शैली, उनले के गरे भनेदेखि उनको त्यो कुरा चाहिँ उनले सुधार गर्नुपर्छ। त्यो भन्न पाइँदैन। जनता कहिले पनि कसैको हुँदैन। जनता निष्पक्ष हुनुपर्छ र सही सत्य मुद्दामा चाहिँ जनता लाग्नुपर्छ त्यो। र उनले के गरे भनेदेखि देश बनाउनु छ, देशको मुद्दा छ, तर उनले के गरे भने एउटा घरभित्रको मुद्दामा आफूलाई अंश लगाउन खोजे, तेरो भन्दा मेरो अंश ठुलो छ भन्न खोजे। त्यो चाहिँ उनको दुर्बुद्धि हो, त्यो गर्न हुँदैन। यो कुरो चाहिँ उनीसम्म पुगोस्, उनका चेला चपेटाहरू, उनका अनुयायीहरू, उनका कार्यकर्ताहरूसम्म पुगोस्। त्यो बुद्धिबाट गयो भने फेरि दुर्गा प्रसाईले अझै दुःख पाउँछ। यो कुरा चाहिँ हो। तपाईँको मैले एउटा कुरा के भन्ने गरेको छु भनेदेखि अरू मिडियाहरूमा पनि देशका यी नेताहरूको ग्रह, शेरबहादुरको, प्रचण्डको, केपी ओलीको, यी व्यक्तिहरूको ग्रह राम्रो थियो,
यो शीर्ष नेताहरूको गुरु।
यिनीहरूको राम्रो थियो, तर त्यो ग्रहले दिने उपलब्धिको यिनीहरूले दुरुपयोग गरे हैन।
हजुर हजुर
कसैको पनि भाग्य छ भन्दैमा चाहिँ भाग्य छ भनेर मात्रै हुँदैन, बुद्धि हुनु पर्यो, विचार हुनु पर्यो।
हजुर,
विचार चाहिँ तपाईँले तपाईँको विचारलाई हैन राम्रो काममा लगाउने कि नराम्रो काममा लगाउने भन्ने ईश्वरले तपाईँलाई स्वतन्त्र अधिकारमा छोडिदिएको छ है। अहिलेको हाम्रो ठुलो सम्पत्ति भनेकै विचार हो। तपाईँले त्यही विचारलाई राम्रोतर्फ लगाउनु भयो भने तपाईँले पुण्य आर्जन गर्नुभयो, कीर्ति राख्नुभयो, जीवन कृतार्थ गराउनु भयो। त्यही विचारलाई तपाईँले चाहिँ दुरुपयोग गर्नुभयो भनेदेखि अहिलेका यी नेताहरू जस्तै यी नेताहरूलाई कुनै नेपालीले चाहिँ हृदयदेखि नै सम्मान गर्ला त
गर्दैन।
हैन? मसँग त कतिसम्म भन्नु होला भने ती न्यायाधीश हुनको लागि हैन नाम प्रोसेसमा अगाडि बढेको छ गुरु, तर मलाई यति पैसा मागियो, म पैसा दिन सकिनँ भनेर धुरु धुरु रुने न्यायाधीशहरू आएका छन् मध्ये
के छ गुरु यो शीर्ष नेताहरूको कुण्डलीमा अहिले?
हैन। हेर्नुहोस्, सबै यिनीहरू भनेको त्यो ठाउँमा पुगेपछि अनि त्यसपछि द्रव्य पिचास भए,
कुण्डली नै परिवर्तन भयो।
द्रव्य पिचास भए हैन। पैसा मागेपछि पैसा आउने।
ए हजुर,
जस्तै मानिलिनुहोस् म एउटा पोस्टमा छु, म अधिकारमा छु, अब मैले चाहिँ न्यायाधीश नियुक्ति गर्न मेरो पाटोमा यतिजना नियुक्ति गर्ने छ, यतिजना न्यायाधीश नियुक्ति गर्ने छ, अर्को पाटोमा यतिजना नियुक्ति चाहिँ गर्न पाउने छ होइन, पार्टीमा बाँडेका छन्। अनि आउनेमा अनि गइसकेपछि अब तपाईँको चाहिँ करोड, 2 करोड, 3 करोड कति हो होइन, त्यसमा चाहिँ तिनीहरूले त्यो गरे।
भागबन्डा छ,
यो त छर्लङ्गै छ नि, त्यो मलाई मात्रै होइन, त्यो तपाईँहरूलाई पनि थाहा भएको कुरा हो होइन। ती भनौँ न, अब मैले त्यति फोटो खिचेर राखिनँ, भिडियो बनाएर राखिनँ, छरपष्टै छ होइन।
चारैतिर समाचार माध्यममा छरपष्टै आएका समाचारहरू छन् यी।
त्यस्तै ठुल्ठुला राजनीतिक नियुक्तिका विषयहरू सबै त्यही बाँडफाँड छन्।
हजुर,
यिनीहरूले चाहिँ त्यो खालको द्रव्य पिचास बन्यो होइन, त्यो त छर्लङ्ग आयो होइन। अहिले त पार्टीभित्रैबाट आएका छन् तिनीहरू, कतिपय पार्टीभित्रैबाट होइन। कति गर्न सक्या, कति गर्न सक्या। हिजो अस्ति मात्र ललिता निवासको मैले एउटा फाइल अगाडि बढिसक्यो, अदालतबाट अगाडि के अरे
अख्तियार
अख्तियार दुरुपयोगबाट अगाडि बढ्न लागिसकेकोलाई फेरि राजनीतिक दबावले रोक्न लगायो रे भन्ने आइसक्यो।
हो,
के कति गर्न सकेको। अनि यो देखेर अनि नेपाली जनताहरू के अरे जनताहरू मुख दर्शक भएर बस्ने हो त होइन। यसको खिलाफमा त चाहिँ उठ्नै पर्यो नि। तर त्यसको लागि चाहिँ कसैले न कसैले कोअर्डिनेट त गर्न पर्यो र कोअर्डिनेट गर्नेहरू चाहिँ अब आजदेखि सार्वजनिक रूपमा उहाँहरूले आह्वान गर्नुभएको छ होइन। अब चाहिँ त्यहाँ चाहिँ पार्टीकै झोले बन्नुपर्छ भन्ने पनि छैन, पार्टीकै सदस्य बन्नुपर्छ, पार्टीकै झन्डा लिएर जानुपर्छ भन्ने पनि छैन। स्वतन्त्र नागरिकको हैसियतमा पनि जान पाइन्छ, राष्ट्रिय झन्डा लिएर जान पनि पाइन्छ होइन। तिम्रा यी कर्महरू भएन, शेरबहादुरले यी गल्ती गर्यो भन्न पाइयो नि होइन, माधव नेपालले यी गल्ती गरे भन्न पाइयो, चाहिँ प्रचण्डले यी गरे भन्न पाइयो होइन।
गणतन्त्रमा विरोध गर्न पाइन्छ।
गणतन्त्र आएपछिको एउटा उपलब्धि देखाइदेऊ न तिमीले होइन। राजा महेन्द्रले 10 वर्षमा दर्जनौं कल कारखाना खोलेका रहेछ, 10 वर्षमा 1000 भन्दा बढी विद्यालय खोलेका रहेछ। ल हेर्नुहोस् त, यिनीहरू यी डाकाहरू सत्तामा आएको पनि 20 वर्ष भयो, पछिल्लो राजनीतिक चाहिँ परिवर्तन भएको पनि 20 वर्ष भयो।
नव उदारका
20 वर्षमा कम्तीमा एउटा मात्रै कल कारखाना, वर्षको एउटा मात्रै खोलेको भएदेखि पनि देशमा अहिले 20-22 वटा कल कारखाना हुन्थे, उद्योग हुन्थे
भाका कल कारखानाहरू पनि नव उदारवादका नाममा सबै बन्द गरियो।
होइन। सामान्य भन्दा सामान्य नागरिकले पनि सोच्न सक्ने कुरा के। अनि त्यसपछि जब चाहिँ 50-60 हजार रुपियाँ कमाउन खाडीको गर्मीमा अहिले चाहिँ नेपालीहरूले चाहिँ बेल्चा चाहिँ चलाउनु पर्थ्यो, यसरी नै सोच्न सकिन्छ नि त होइन। त्यस हुनाले भएका कल कारखाना पनि बेचेर खायो भनेपछि यिनीहरूले के देशको चाहिँ लागि, देशको हितमा काम गर्छन् त? अनि यिनीहरूलाई हामीले चाहिँ परास्त नगरेर अनि देश बन्छ, अनि हामी फेरि सधैँभरि नेपाली हौँ भनेर हामी र हाम्रा चाहिँ भावी पिँढीहरू बस्न पाउलान् त? यिनीहरूले विदेशसँग चाहिँ सौदाबाजी गरेको हामीले छर्लङ्ग देखेका छैनौँ। यो कुरा बुझेर पनि यो व्यवस्थाको प्रतिकार गर्न पर्ने स्थिति आयो के त्यो
तर हिजो अस्ति नीति तथा कार्यक्रमको बुक हजुरले हेर्नु भएको छ छैन, त्यसको सबैभन्दा पहिलो बुँदामा के छ भने गणतन्त्र विरुद्ध कोही बोल्छ, नाराबाजी लगाउँछ अथवा कुनै व्यवस्था चाहिन्छ, राजतन्त्र चाहिन्छ, केही चाहिन्छ, हिन्दू चाहिन्छ भनेर आउनेहरूलाई चाहिँ कारवाही हुन्छ भनेको छ नि गुरु।
होइन। अब यस्तो छ, कारबाही हुन्छ भनेर उनीहरूले त अरू उपाय नै छैन होइन।
फेरि 15 गते आन्दोलन सुरु गर्ने, बेलुका सबलाई क्र्यापझाप गरेर थुनिदियो त सकियो आन्दोलन।
तपाईँको होइन, मैले यो यिनीहरूलाई मैले हिटलरसँग दाँजेको छु है। हिटलरले पनि त्यति बेला चाहिँ के गरेको थियो भने विरोधीहरूप्रति उनीहरूले चाहिँ युद्ध भयो, अनि त्यसपछि हिटलरका सेनाहरू लडे, धेरै मरे, अनि त्यसपछि विरोधीहरू चाहिँ जित्दै जित्दै आएका थिए। उसको सेकेन्ड म्यानले उसलाई के भनिराखेको थियो भनेदेखि लास्ट आवरसम्म पनि हामीले युद्ध जित्दैछौँ भनिराखेको थियो। अनि त्यसपछि जब चाहिँ विरोधीहरू उसको पर्खालभित्र आइसके, अनि त्यसपछि ल अब उनीहरू पर्खालभित्र आइसके, अब हामी धेरै बाँच्दैनौँ भनिसकेपछि, अब सेकेन्ड म्यानले त्यो भनिसकेपछि अनि उसैले हिटलरले आफैले सुट गर्यो, अनि आफ्ना मान्छेलाई पनि गर्यो, आफूलाई पनि गरेर अनि मरेको हो। यिनीहरूको अन्तिम मिनटसम्म पनि यिनीहरूले त्यो भन्छन् है, फेरि भन्न पनि पर्यो। किनभनेदेखि त अब गणतन्त्रले राम्रो गरेन, गणतन्त्रबाट हामीले राम्रो गर्न सकेनौँ, यो राम्रो होइन रहेछ, धर्मनिरपेक्ष राम्रो होइन रहेछ, सङ्घीयता राम्रो होइन रहेछ, यो संविधान राम्रो भएन होइन, हामीले राजनीति गर्न जानेनौँ, हामीले सक्दा रहेछौँ भनेर त यिनीहरूले भन्न मिलेन नि त होइन।
सत्ता जोगाउँ।
त्यस हुनाले यिनीहरूले अन्तिम क्षणसम्म नै त्यो भन्छन्।
के छ गुरु, यो नेताहरूको गर्नमा चाहिँ के छ?
बरु
अबका दिनहरूमा चाहिँ कस्तो प्रभाव पर्नेछ?
होइन, तर त्यही हो, अन्तिम क्षणसम्म नि भन्छन्, कसै नभएपछि यिनीहरू कति भाग छन् होइन, कति भाग छन्, कतिले हात उठाउँछन्, त्यो विदेशमा लगेर सम्पत्ति थुपारेका कारण त्यही त हो नि।
भाग्छन् गुरु?
यिनीहरूले त्यो हेरिसकेका छन् होइन। यिनीहरू त कस्तो भन्नु होला भने देशको हित गर्न आएका होइन्छन् भन्ने त छर्लङ्ग भयो के होइन। यिनीहरू त विदेशीको कठपुतली हुन्, विदेशीको कलो खाएका व्यक्तिहरू हुन्। यिनीहरूले अझै पनि विदेशीको कलो खाएका छन्। मैले अस्ति पनि सुन्दै थिएँ होइन, नेपालमा राजतन्त्रको बारेमा, राजतन्त्रको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा चाहिँ आन्दोलन हुन थाल्यो। अनि यो भएपछि चाहिँ अब विदेशले चाहिँ स्वीकार गरेको, फेरि यो जति गणतन्त्र ल्याएको, धर्मनिरपेक्ष बनाएको, सङ्घीयता ल्याएको, यो विदेशीले स्वीकार गरेको हेर्नुहोस् है।
त्यो त अस्ति पत्र पत्रिकामा छर्लङ्ग आयो, बाहिरको पैसाबाट यो संविधान पनि निर्माण भएको हो भन्ने कुरो।
यिनीहरूका हो भएको, यिनीहरूको आफ्नो बुद्धिले, नेपाली मनले, नेपाली बुद्धिले यो भएको होइन भन्ने कुरो छर्लङ्ग भयो। अनि त्यसपछि त्यो भइसकेपछि अनि त्यसपछि विदेशीको लगानी परेपछि त्यो विदेशीलाई चिन्ता हुने भयो यो विषयमा होइन। यिनीहरूले जुन नेपालमा लगानी गरेर नेपालको राजनीतिक पुरानो परम्परा चाहिँ जुन थियो, पुरानो चाहिँ सत्ता जुन थियो त्यसलाई चाहिँ हटाएर अनि चाहिँ यिनीहरूले आफ्नो सत्ता लादेर आफ्ना कठपुतलीहरू मार्फत आफूले जे गर्न खोजिरहेका छन् त्यो गर्न त फेरि राजा फर्केपछि, फेरि हिन्दू राष्ट्र फर्केपछि त नमिल्ने भयो होइन। देश क्रिस्चियनिटी बढाउनु पनि नमिल्ने हुन सक्ला होइन, धार्मिक जागरणहरू फैलिएला अथवा चाहिँ राज संस्था भएपछि नमिल्ला भनिसकेपछि अनि विदेशीले पनि अलि कानठाडा गर्यो, अलि वाच गर्यो। अनि त्यसपछि विदेशीकै लगानीमा अस्ति यिनीहरूले आमसभा गरिसके
यो वर्षभित्र हिन्दू राज्य र राजा आउने सम्भावना कति छ गुरु?
होइन। एकदमै छ राजा। मैले मेरो अर्थमा चाहिँ राजा आइसकेको हिसाबले बुझ्नुहोस् है, त्यो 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 हिसाबले बुझ्नुहोस्। मैले अझै पनि बरु चाहिँ यो जुन राष्ट्रवादी पक्ष, राजावादी पक्ष, देशको हित चिताउने पक्ष, नागरिक पक्षहरूसँग अझै पनि म के भन्छु भनेदेखि जसले लिडरिङ गर्छ तिनीहरूलाई चाहिँ धेरै नै बुद्धि पुर्याउनुहोस् है। मैले जस्तो अस्ति एउटा उदाहरणको रूपमा त्यही तिनकुने घटना जस्तो नहोस्, धेरै तरिकाबाट धेरै बुद्धि पुर्याएर अगाडि बढ्नुहोस् है।
अराजक गतिविधिहरू नहुन्, हजुरले भने जस्तै हिंसाविहीन आन्दोलन होस्,
तपाईँ हो त्यस्तो होस्। अहिंसाको आन्दोलनबाट चाहिँ महात्मा गान्धीले चाहिँ अङ्ग्रेजहरूलाई लखेट्न सफल भएका थिए होइन। यी चाहिँ कठपुतलीहरूलाई त हामीले मजाले चाहिँ परास्त गर्न सक्छौँ होइन। त्यो हिम्मत गर्नुहोस्, सबै नेपाली नागरिकले साथ दिन्छन्, जुरुक्कै उठ्छन् हेर्नुहोस्। किनभने किन नउठ्ने, यो कसैलाई पनि चित्त परिराखेको छैन होइन। चाहिँ त्यो वातावरण सिर्जना गरियो भनेदेखि चाहिँ त्यो हुन्छ। त्यस हुनाले त्यो बुद्धिमा लाग्नुहोस्, त्यो चाहिँ त्यो खालको बुद्धि तपाईँलाई आओस्, त्यो खालको क्षमता तपाईँहरूमा आओस् भन्ने कामना गर्छु। अझै पनि तपाईँहरू चाहिँ आत्मरतिमा नअल्झिनु होला। 2-4 हजार मान्छे सडकमा आयो भन्दैमा क्या बात भनेर चाहिँ ओए ओए गर्दै नाच्दै नहिँड्नु होला है। मैले त्यो यो पनि भनिराखेको छु, किनभने देश परिवर्तनमा चाहिँ लाखौं जनता चाहिँ हजारौं ठाउँबाट उठ्नुपर्छ अनि बल्ल हुन्छ।
संयमता अपनाउनु।
तपाईँको हिजो चाहिँ अङ्ग्रेजसँग लडेको चाहिँ पूर्वमा तिस्ता पश्चिममा किल्ला काँगडा पुगेको चाहिँ त्यति बेलाको चाहिँ समयमा पनि चाहिँ ढुङ्गा मुढाले पनि चाहिँ अङ्ग्रेजलाई परास्त गरेको चाहिँ वीर गोर्खालीको रगत हाम्रो शरीरमा उम्लिरहेको छ। त्यस हुनाले त्यस्तो डराउनु पर्दैन, नेपाली नागरिकहरू पनि डराउनु पर्दैन। आमाहरू, बुवाहरू, दिदीहरू, दाजुहरू, बहिनीहरू सबैले आफ्नो ठाउँबाट चाहिँ आफ्नो खुबी अनुसार, आफ्नो क्षमता अनुसार प्रस्तुति गरे पनि हुन्छ हैन। विरोध जनाउने कुरा हो, तपाईको चाहिँ सामाजिक सञ्जालबाट विरोध जनाउन सकिन्छ, घर घरबाट विरोध जनाउन सकिन्छ, घरमा कालो झण्डा राखेर विरोध जनाउन सकिन्छ, कालो पट्टी बाँधेर विरोध जनाउन सकिन्छ, त्यसपछि गएर चाहिँ चोक चोकमा चाहिँ दुई चारजना जम्मा भएर विरोध जनाउन सकिन्छ, चाहिँ भिडियो बनाएर चाहिँ आफ्नो प्रोफाइलहरूमा भिडियो अपलोड गरेर विरोध जनाउन सकिन्छ, चाहिँ गाउँ बस्ती बस्तीहरूमा चाहिँ का सडकहरूमा उठेर आएर विरोध गराउन सकिन्छ, भजन कीर्तन गाएर विरोध जनाउन सकिन्छ, हिन्दू राष्ट्र ल्याउँ हिन्दू राष्ट्र ल्याउँ भनेर चाहिँ भजन चाहिँ विरोध जनाउन सकिन्छ। धेरै तरिका छन्। हामी ढुङ्गा मुढा नै गर्नुपर्छ, अर्कालाई हिर्काउनै पर्छ भन्ने छैन। त्यसो गरियो भनेदेखि सारा नेपालीहरू जुरुक्कै उठ्छ। यी 2-4 हजार चाहिँ नेता कार्यकर्ताहरू, निश्चित व्यक्तिहरू यिनीहरू चाहिँ भाग्नेछन्।
भयो भनेदेखि आन्दोलन सफल हुनेछ।
पछिल्लो समय युवाहरूको चासो र सामाजिक सञ्जालमा पनि अहिले रवि लामिछानेको अभियन्ताहरू, समर्थकहरू प्रशस्तै छन् र धेरै मान्छेहरूको चासो के छ भने रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध भयो, राज्यले चाहिँ प्रतिशोधको भावना साधेर जेलमा हाल्यो, रवि लामिछाने कहिले निस्कलान् भन्ने सबैको विचार छ, सबैको जिज्ञासा छ। गुरुले रवि लामिछानेको कुण्डली हेर्नु भएको छ गुरु?
हेरेको छु, उनको नि मैले हेरेको छु र उनको बारेमा नि मैले धेरै भनेको छु है।
रवि लामिछाने कहिले निस्किन्छन् जेलबाट गुरु?
त्यही भएर अब यस्तो छ, रविजीको बारेमा पनि ग्रहको स्थिति अलिकति कम्प्लिकेटेड नै छ होइन, मैले त्यो बताउँदै पनि आएको छु, भनेको छु।
हजुर, कहिले निस्किन्छन् रवि लामिछाने जेलबाट? हजुर
मैले उहाँहरूमा पनि अलिकति केही कुराहरूलाई मैले जसरी दुर्गा प्रसाईको विषयमा भने केही कुराहरू छन् उहाँहरूले सुधार गर्न पर्ने पक्षहरू केही छन् अथवा स्पष्ट गर्न पर्ने केही पक्षहरू चाहिँ देखिएका छन्। त्यो चाहिँ कस्तो भनेदेखि मौन रहनुको अर्थ चाहिँ एउटा चित्त नबुझे पनि किन बोल्ने भनेर पनि मौन रहन्छ, एउटा मौनम सम्मति लक्षणम पनि भन्छ हैन।
हजुर,
त्यस हुनाले कतिपय कुराहरू त्यो पनि देखिएको छ। यी कुराहरू भयो। अब कानुनी कुराहरू पनि केही केही रहेका छन् त्यहाँ, त्यो हो। र अर्को कुरा चाहिँ रवि लामिछानेलाई यो खालको व्यवहार हुँदै गर्दाखेरि रवि लामिछानेका भन्दा धेरै दोष भएका व्यक्तिहरू पनि यस्तै खालको कानुनले चाहिँ कारवाही गरेको भए केही हुन्थेन फेरि त्यहाँ होइन।
रवि लामिछाने यो वर्ष बाहिर निस्किन सक्ने सम्भावना के छ गुरु?
त्यस हुनाले यहाँनिर रवि लामिछानेलाई सौताकै छोरा गराएको छ होइन। त्यहाँ पनि धेरै खालका नियतहरू घुसेका छन्, बार्केरिङहरू पनि घुसेका छन् के होइन।
हजुर,
अब एक किसिमले भन्ने हो भनेदेखि त रवि लामिछानेलाई यो खालको प्रताडन नगर्ने हो भने, यो खालको ह्यारेसमेन्ट नगराउने हो भने रवि लामिछानेले त आउने चुनाव त मा त यिनीहरूको पत्ता साफ गराइदिन्छन् होइन।
84मा
यी जति पनि यी भ्रष्टाचारीहरू छन् होइन, चाहिँ यी कुलङ्गारहरू छन् नि जति पनि, यिनीहरूको त स्थिति त सिद्धियो त होइन। त्यसको प्रतिशोध अहिले रवि लामिछानेसँग यहाँ साधिरहेका छन्। यो स्पष्ट कुरा हो। हुनलाई केही केही कुराहरू त सबैका हुन्छन्, हेर्नुहोस्, मानव भएपछि, मान्छे भएपछि होइन, मेरा पनि दोष हुन्छन्, मेरा पनि हुन्छन्, तर कानुनी मर्यादामा, कानुनी चाहिँ दृष्टिमा चाहिँ त सबैको के कति छ दोष, यदि मेरो दोष छ भनेदेखि मेरोभन्दा तपाईँको बढी दोष देखियो भनेदेखि त मैले पाउने भन्दा त तपाईँले पाउने सजाय अलिकति बढी त हुन पर्यो नि होइन।
हो।
त्यो त हो नि, त्यो भए पो बल्ल चित्त बुझाइन्छ त होइन।
हजुर
त्यो हो। अब ज्योतिषीय हिसाबबाट हेर्दाखेरि अलिकति ग्रहको चाहिँ अलिकति ऊ चाहिँ छ, तर मैले चाहिँ केही सूचना पाए अनुसार चाहिँ त्यो जुन हामीले भनिन्छ नि ज्योतिषमा चाहिँ यस्तो यस्तो ग्रह छ भनिसके त्यसको समाधानका विषयहरू पनि बताउने गरिन्छ, समाधानका विषयहरू पनि हुन्छन्।
हजुर,
कसैलाई रोग लाग्छ भनेदेखि मानिलिनुहोस् तपाईँलाई रुगा लाग्यो, इन्फ्लुएन्जा भयो होइन, निमोनिया भयो, ज्वरो आयो आदि इत्यादि भयो भने त्यसको औषधि हुन्छ नि। त्यस्तै चाहिँ ज्योतिषमा पनि कुनै ग्रहले कुनै समस्या देखायो भने त्यसको समाधानको विषय पनि हुन्छ। त्यो समाधानको विषयको विषयमा उहाँहरूले केही चाहिँ कर्महरू त्यस्तो केही गर्नु भएको छ कि भन्ने मलाई लागिरहेको छ। त्यसको परिणाम स्वरूप उहाँलाई पनि चाँडो सफाइ होला।
अहिले हिन्दू राज्य राज संस्थाको कुरा उठ्दै गर्दाखेरि रवि लामिछाने पनि कतै राजावादीतिर आइदिए हुन्थ्यो, हिन्दू राज्यको र राज संस्थाको बारेमा कुरा गरिदिए हुन्थ्यो, आन्दोलनमा सहभागी भइदिए हुन्थ्यो भन्ने विदेशमा बस्ने तथा नेपालमा हुने आम जनमानसको चासो छ। तपाईँले रवि लामिछानेलाई के सुझाव दिनुहुन्छ गुरु?
मैले अब यो तपाईँले अलि यसमा चाहिँ अब उहाँको व्यक्तिगत कुरा हो होइन, उहाँको पार्टीको कुरा हो, त्यो विषयमा मैले अब कति हुन्छ, तर मेरो अन्तर हृदयले रवि लामिछानेलाई चाहिँ यो मुद्दा चाहिँ उनको पनि मुद्दा बन्नुपर्छ भन्ने मेरो मान्यता छ। उनको मैले अहिले भनेको केही कुरामा स्पष्ट हुन पर्ने थियो, भएको छैन, केही कमी कमजोरीहरू छन् भन्नेमा यो मुद्दा पनि पर्छ। उहाँहरूले स्पष्ट आफू के हो त, आफ्नो प्रिन्सिपल के हो, हैन भन्ने कुरा चाहिँ उहाँले देखाउन सक्नुपर्छ। उहाँले त्यो देखाउनु भएको छैन, त्यो पनि कमजोरी हो उहाँको, हैन।
हिन्दू राज्यको लागि बोल्नुपर्छ,
यत्तिकै हल्लाको भरमा, हैन, यत्तिकै हल्लाको भरमा राजनीति हुँदैन। अहिले खरेको पानी त एकछिन आएर सल्लाहको उहाँले रोपाइ त गर्नुभयो, हैन, 20 मुरी धान त फलाउनु भयो, 20-22 मुरी धान, तर सधैँभरि यो खरेको चाहिँ भेलबाडी आउँछ भन्ने निश्चित हुँदैन। उहाँहरूको चाहिँ मनोविज्ञान भनेको त्यो खरे खोलोको भिडभाडी सधैँ आउँछ र अर्को पटक मैले चाहिँ सिद्ध्याउँछु भन्ने हो। र हामीले पनि केही हकमा त्यो हो, फेरि चाहिँ त्यो रियालमा पानीको चाहिँ भेलबाडी आउने र यो चाहिँ राजनीतिक भेलबाडीमा अलिकति फरक पनि हुन्छ, राजनीतिक मनोविज्ञान अलिकति फरक पनि हुन्छ, जनताको मनोविज्ञान अलिक फरक पनि हुन्छ। फेरि रवि लामिछानेले देशव्यापी र विदेशमा गएका पनि नागरिकहरूको जुन खालको सेन्टिमेन्ट क्याच गर्न सफल भएका छन्, त्यो मनोविज्ञान त्यति तुरुन्तै चाहिँ माइनस भएर जाँदैन पनि, हैन। त्यस हुनाले उहाँको त्यही मनोविज्ञान चाहिँ यिनीहरूले बुझेर यिनी अहिले रवि लामिछानेलाई खेदो गरेका हुन् चाहिँ यी पुराना पार्टीहरूले, हैन, ठुला पार्टीहरूले, हैन, त्यो हो। त्यसमा चाहिँ तपाईँले भनेको मुद्दामा चाहिँ उहाँहरूको चाँडोभन्दा चाँडो बुद्धि पलाओस् भन्छु। रवि लामिछानेको पार्टीहरूको, रासोपाको नेताहरूको, मैले एक दुई ठाउँमा एउटा दुईटा नेताहरूले अलिकति बेढङ्गी तालले बोलेको पनि सुनेको छु, त्यो पार्टीका नेताहरूले। त्यो त म्याच गर्दैन, हैन, त्यो त्यति उम्लिन जरुरी पनि छैन, हैन, किनभनेदेखि हो संयमता अपनाउनु पर्छ, हैन।
संयमता अपनाइराख्नु पर्यो। हजुर हजुर।
चाहिँ प्रकृति भनेको कस्तो हुन्छ भनेदेखि अहिले वैशाखको गर्मी छ, हैन, केही समयपछि समोत्ष्ण हुन्छ, हैन, अनि त्यसपछि गएर फेरि जाडो पनि आउँछ। त्यस हुनाले यी सबै कुराहरू बुझ्नुपर्छ, हैन। अहिले एकैचोटि युवाको जोसमा ए म त जे पनि गर्न सक्छु भनेर हुन्न, एक दिन बुढौती पनि आउँछ, हैन। त्यस हुनाले अलिक व्यवहारिक बन्नुपर्छ र पार्टीलाई पनि व्यवहारिक बनाउनुपर्छ उहाँहरूले, यदि साँच्चै नै राजनीति गर्ने हो भनेदेखि।
अब अन्तिममा गुरु, अहिले पाकिस्तान इन्डिया पनि युद्धमा छ, रुस युक्रेन पनि युद्धमा छ, विश्वव्यापी रूपमा ग्रहको प्रभाव के छ?
एकदमै
जताततै युद्ध युद्ध, आन्दोलनै आन्दोलन।
खास सोध्न पर्ने प्रश्न भयो तपाईँले, है।
हजुर
मैले यो नयाँ वर्षको सन्दर्भमा केही मिडियासँग पनि बताएको छु यी कुराहरू।
हजुर
ग्रहको स्थिति कस्तो छ भन्नुहोला भनेदेखि शनिश्चरले भर्खर राशि परिवर्तन गरेर मीन राशिमा गएको छ, त्यही मीन राशिमा राहु बसेको छ।
हजुर
हेर्नुहोस् है, अब केही समयमा बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछ, वृषबाट मिथुनमा जाँदैछ, है। मुख्यतया चाहिँ के छ भन्नुहोला भनेदेखि त्यसमा अलिकति मङ्गलको नै भूमिका आइरहन्छ। मङ्गलले मिथुनबाट कर्कटको चाहिँ यात्रा गरिरहेको छ।
हजुर
अनि विशेष गरेर यो जुन राहु र शनिको चाहिँ जुन सङ्क्रमण छ, यो दुइटै ग्रह यो कस्तो ग्रह भन्नुहोला भने युद्धकारक ग्रह हो, पापकारक ग्रह हो, हैन, क्रूर ग्रह हो, हैन। अनि यो ग्रहले चाहिँ अलि सङ्क्रमण जन्ने चाहिँ गतिविधिहरू गराउँछ, एक्सिडेन्टल गतिविधिहरू गराउँछ, युद्ध जन्ने गतिविधिहरू गराउँछ, वाद विवादहरू गराउँछ। र चाहिँ तपाईँको नभन्दै चाहिँ जब यो शनिश्चर चाहिँ यो मिनमा आयो, यो लगत्तै यो यही नयाँ साल लाग्ने लाग्ने बेलामा आएको हो, अनि त्यसपछि यो खालको गतिविधिहरू देखिएको छ, हैन।
हजुर
हुनलाई फेरि विश्वव्यापी रूपमा त चाहिँ अरू बेलामा पनि त्यस्तो घटनाहरू त भइरहेका थिए, जस्तो रुस र युक्रेनको पनि चाहिँ समस्या आयो, हैन, भन्ने पनि आउँछ। तर यो जब जब ग्रहले टर्न लिन्छ नि त्यति बेला अलि बढी स्टिमुलेट हुन्छ के ग्रहहरू, अलि के भन्छ त्यसलाई, अलि एक्टिभेट हुन्छ।
हजुर
अनि यति बेला ग्रह चाहिँ एक्टिभेट भएको छ। यो केही समय तपाईँको यति मात्रै होइन, अझ मैले त यो जुन युद्धको कुराहरू मात्रै होइन, अरू कुराहरू पनि छन्, जस्तो रोग व्याधि सङ्क्रमण जन्ने कुराहरू पनि छन्, अनि प्राकृतिक विपत्तिका कुराहरू पनि छन्, यो ग्रहले गराउन सक्ने विभिन्न दैविक विपत्तिका कुराहरू पनि छन्। यो कुरालाई चाहिँ देखाइरहेको छ। अब मैले अहिले यति बेला अलिकति मलाई मेरो दिमागमा चिन्तनमा आइरहेको एउटा कुरा चाहिँ थियो। अब यो कुरा चाहिँ कसैले चाहिँ अब कसरी पुग्न सक्छ? भारतले कमसेकम भारत त धार्मिक राष्ट्र भनिन्छ, होइन, जे त्यहाँका नेताहरू धार्मिक नेताहरू पनि हुन्। यस्तो कन्डिसनमा, ग्रहको यस्तो कन्डिसन हुँदै गर्दाखेरि ज्योतिष विज्ञानले, धर्मशास्त्रहरूले के गरेको छ भनेदेखि यस्तो खालको ग्रहको स्थिति आउँदैछ, त्यसलाई रोक्न यस्तो गर्नु भनेर निर्देशन गरेको हुन्छ। अनि त्यो खालको चाहिँ विधि पनि उहाँहरूले अपनाउनु पर्ने हो। जस्तो नरेन्द्र मोदीहरूले होइन, भारतले यो अपनाउनु पर्ने हो, त्यो अपनाएको छ कि छैन भन्ने खालको कुरा चाहिँ अब त्यो त्यहाँ रह्यो होइन, त्यहाँ चाहिँ सायद गर्नुभएको छ कि केही गरेका छन् कि उहाँ त्यहाँबाट भन्ने देखियो। र त्यो विधि चाहिँ यो राष्ट्रिय हिसाबमा, अन्तर्राष्ट्रिय हिसाबमा, विश्वव्यापी रूपमा होइन, समष्टि रूपमा र फेरि व्यष्टि रूपमा तपाईँ हाम्रो व्यक्तिगत जीवनसम्म पनि यसको असरहरू आउँछ। त्यस हुनाले हामीले आफ्नो घर घरमा पनि त्यस्ता खालका व्यक्तिगत रूपमा पनि ती विधिहरू गर्न सक्छौँ। राष्ट्रले पनि, जस्तो नेपालले पनि अब अहिले त यो त पाप सापेक्ष राष्ट्र भइहाल्यो होइन, गर्न पर्यो भनेदेखि अब जलहरी सलहरी काण्ड गर्नलाई त अनेक गर्छन्, फेरि फेरि गए जस्तो पनि गर्छन् होइन, महाकालतिर गएर चाहिँ गेरु वस्त्र लगाएर पनि आउँछन् होइन, फेरि धर्मको बारेमा चाहिँ कहीँ कहीँ चाहिँ फेरि बोल्नु नबोल्नु पनि बोल्छन् होइन। यस्ता चाहिँ बहुरूपी चरित्रका छेपारे प्रवृत्तिका चाहिँ शासकहरूसँग त के नै अपेक्षा गर्ने र। तर पनि यस्तो बेलामा राष्ट्रले पनि, राज्यले पनि चाहिँ त्यस्ता खालका मेरो देशमा त्यस्ता खालका विपत्तिहरू नपरुन् होइन, कसैसँग मनमुटाव नहोस्, कसैसँग युद्ध गर्न नपरोस्, चाहिँ दैविक विपत्तिहरू नआओस्, रोगको चाहिँ विपत्तिहरू नआओस् भनेर गरिने चाहिँ कर्महरू छन्, अनुष्ठानहरू छन्। अब त्यो गर्न चाहिँ गर्नु राम्रो हुन्छ होइन, गर्यो भनेदेखि चाहिँ अब व्यक्तिगत रूपमा अब चाहिँ नागरिकहरूमा, जनताहरूमा, आम व्यक्तिहरूमा, सर्वसाधारणमा त्यो जिज्ञासा हुन सक्छ। तपाईँले जे गर्न सक्नुहुन्छ आफ्नो ठाउँबाट, बिहान उठ्नुहोस्, पशुपतिनाथलाई सम्झेर चाहिँ ओम नमः शिवाय जप्नुहोस्, सक्नुहुन्छ पशुपतिनाथको दर्शन गर्नुहोस्, त्यहाँ गइसकेपछि ओम नमः शिवाय जप्नुहोस् भनेर एउटा अभियान चलाउनुहोस्, एउटा सानो लिस्ट बनाउनुहोस्, एउटा के चाहिँ उ बनाउनुहोस्, ओम नमः शिवाय सबैले जपौँ भनेर बाँड्नुहोस् होइन, त्यो पनि एउटा राम्रो काम हो होइन। एउटा जागरण गर्नुहोस्। अब टाढा हुनुहुन्छ भने त्यहीँबाट पशुपतिनाथलाई सम्झेर, राष्ट्रदेवलाई सम्झेर ओम नमः शिवाय जप्नुहोस् होइन, मुक्तिनाथलाई सम्झेरलाई चाहिँ त्यहाँ चाहिँ जप्नुहोस् होइन, लगायतका छन्। अब त्यसपछि देवी भगवतीको आराधना गर्नुहोस्, चाहिँ रुद्राभिषेक गर्न जान्नुहुने पण्डितहरूले कमसेकम आफूले रुद्री गर्दै गर्दाखेरि एक आवृत्ति देशको लागि भनेर थपेर गरिदिनुहोस् होइन, त्यो पनि राम्रो कुरा हो। यसै यो प्रकारले पनि हामीले देशको हित चिताउन सक्छौँ र आफ्नो व्यक्तिगत, आफ्नो पारिवारिक रूपमा पनि यो गरियो भने यसरी पनि यस्तो खालको ग्रहको नेगेटिभ असरलाई हामीले टार्न सक्छौँ। र ग्रहले चाहिँ नराम्रो चाहिँ देखाइरहेको छ, युद्धजन्य कुराहरू देखाइरहेको छ। चाहिँ जस्तो यदि मैले भनेको जस्तै चाहिँ विधिहरूलाई अपनायो भनेदेखि आफ्नो ठाउँमा छ, नभएदेखि चाहिँ अहिलेको कन्डिसन भारतलाई अलि हार्मफुल हुँदैछ है। भारतलाई त एक किसिमले भन्ने हो भने एउटा चाहिँ श्राप पनि लाग्छ। नेपाल चाहिँ का राजाले, हिन्दू सम्राटले चाहिँ विश्व राष्ट्रसङ्घको चाहिँ सभामा नेपाललाई चाहिँ शान्ति राष्ट्रको चाहिँ घोषणा गरी पाऊँ भनेर चाहिँ प्रस्ताव गर्दाखेरि नमान्ने देश हो त्यो। त्यसलाई त यसको श्राप पनि लाग्छ हेर्नुहोस्, एक किसिमले भन्ने हो भनेदेखि होइन। त्यो त्यसले त्यो नगर्नुको पछाडि यिनी चाहिँ देशमा माओवादी युद्ध गराउनु रहेछ, माओवादीहरूलाई लगाएर उनीहरूले पाल्नु रहेछ, खुवाउनु रहेछ, पिलाउनु रहेछ होइन। अहिले चाहिँ खुल्दैछ नि त होइन, त्यो पछाडिका कुराहरू चाहिँ नियत त्यो रहेछ भन्ने देखिएको छ नि।
हजुर,
त्यस हुनाले उसलाई चाहिँ श्राप लाग्छ। र खै माओवादी सत्तामा आएपछि देश परिवर्तन हुन सकेन, फेरि परिवर्तन भएको भए होइन, कमसेकम देशको उन्नति भएको भए चाहिँ त्यत्रो चाहिँ सर्वहाराको पार्टी भनेर हिँड्ने पार्टीले कतिपटक सरकारमा गयो, सर्वहाराको नाममा एउटा केही चिनको भाँच्ने काम गर्यो? तपाईँहरूले देख्नुभयो कोही? लौ न मलाई बताइदिनुहोस् त, यो माओवादी पार्टी चाहिँ सरकारमा गएपछि सर्वहाराको लागि यो राम्रो काम गर्यो भनेर केही उदाहरण देखाइदिनुहोस् न मलाई, होइन?
छैन, केही उदाहरण हुने कामै गरेको छैन।
छैन होइन। काली हो तिनकै चाहिँ पार्टीबाट फुटेर गएको बाबुरामले बुढी गण्डकीमा प्रचण्डले यति खाएका छन् भनेर चाहिँ भनिरहेका छन् होइन। अब किताबमै लेखेर आयो इन्डियाबाट चाहिँ हामीले पालेका हौँ भनेर, अहिले भएन भनेर चाहिँ अहिले त विभिन्न व्यक्तिहरूले भिडियोमा बोलेका बोलै छन्, खै त एउटा उत्तर दिन सकेका छैनन् त कमरेड भन्ने प्रचण्ड हुँ भन्नेले त होइन।
हजुर,
भनेपछि हैन, यो गराउनुको पछाडि त्यो राजाले चाहिँ प्रस्ताव गरेको चाहिँ उसलाई चाहिँ समर्थन नगर्नुको पछाडिको नियत यो रहेछ भन्ने भारत देखियो नि। त्यस हुनाले भारतलाई सराप पनि लाग्छ। हेर्नुहोस्, भारत यो कुरा सन्देश पुगोस् हैन, त्यसलाई उसले भारतले आत्मालोचना गर्नपर्छ, त्यसको प्रायश्चित गर्नपर्छ है।
हस्, समयको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद। यहाँहरूको आफ्नो सल्लाह सुझाव पनि राख्नुहोला। जय होस्।